दर्शकवृन्द, आज असार 29 गते २११औं भानु जयन्ती धरानको भानुचोकमा आज सम्पन्न हुन लागिरहेको छ। भानु जयन्तीको अवसरमा आज भानुको शालिगमा माल्यार्पण साथै कविता वाचनहरूको कार्यक्रम पनि आज हुने भएको छ।
२११औं जन्मजयन्ती मनाउने क्रममा यो भानुचोकमा उपस्थित भएका छौँ। हामी सैनिक आवासीय महाविद्यालय धरान 13 फुस्रेबाट हाम्रा आदरणीय प्रिन्सिपल सर रविन्द्र थापाजी हुनुहुन्छ। साथै महाविद्यालयबाट 53 जना कक्षा 12 मा अध्ययनरत विद्यार्थी भाइहरूसहित शिक्षकहरू हामी उपस्थित भएका छौँ, कर्मचारी मित्रहरू उपस्थित भएका छौँ। साथै भानु जयन्ती समारोहलाई भानुभक्तको योगदानलाई सम्झने क्रममा नेपाली लेखक सङ्घबाट आदरणीय सरहरू उपस्थित रहनु भएको छ। हाम्रो छोटो कार्यक्रम रहेको हुनाले आज हामी राष्ट्रिय विभूति नेपाली भाषा साहित्यका एकीकरणकर्ता आदिकवि भानुभक्त आचार्यको २११औं जन्म जयन्तीका क्रममा आदिकविलाई माल्यार्पण गर्ने कार्यक्रम रहेको छ। म महाविद्यालयका प्रिन्सिपल श्री रविन्द्र थापाज्यूलाई भानुभक्तको शालिगमा माल्यार्पण गरेर आदिकविप्रति सम्मान भाव व्यक्त गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाली लेखक सङ्घका सभापति सुनसरी, नेपाली लेखक सङ्घ सुनसरीका सभापति हर्ष सुब्बा वरिष्ठ पत्रकार समेत रहनु भएको छ। उहाँलाई पनि माल्यार्पण गरेर सम्मान जनाइदिनु हुनका लागि अनुरोध गर्दछु। प्राध्यापक डाक्टर गोपाल भण्डारी हुनुहुन्छ, उहाँलाई पनि सरिक हुन अनुरोध गर्दछु। रहनु भएको छ। साहित्यकार विजय घिमिरे रहनु भएको छ। म सबैजनालाई एक एक गरेर आदिकवि भानुभक्त आचार्यको शालिगमा माल्यार्पण पुष्पगुच्छा अर्पण गरिदिनु हुन अनुरोध गर्दछु र पनि अगाडि आएर माल्यार्पणमा सरिक भइदिनु हुनका लागि अनुरोध गर्दछु। त्यसै गरी महाविद्यालयका एचओ श्री नारायण हुनुहुन्छ। त्यसै गरी नेपाली विभागका विभागीय प्रमुख मधुसूदन घिमिरे रहनु भएको छ र विभागका सदस्य तथा साहित्यिक कमिटीका संयोजक लेखजङ घिमिरे रहनु भएको छ। त्यसै गरी म अतिरिक्त विभाग प्रमुख बेपी सरलाई पनि अगाडि आएर माल्यार्पणमा सरिक भइदिनु हुनका लागि अनुरोध गर्दछु। हामी सैनिक महाविद्यालयबाट छात्रहरूका साथमा प्रिन्सिपल सरको नेतृत्वमा हामी यहाँनिर उपस्थित भएका छौँ र हामीले सैनिक महाविद्यालयबाट वार्षिक रूपमा भानुभक्त जन्म जयन्ती मनाउने गर्दछौँ र यस वर्ष २११औं जन्म जयन्ती मनाइरहेका छौँ र यस बिचमा हाम्रो छोटो परिचर्चाको कार्यक्रम पनि रहेको छ भने विद्यार्थीहरूबाट कविता वाचनको कार्यक्रम पनि रहेको छ। म सर्वप्रथम भानुभक्तको कविता वाचनका लागि म विद्यार्थी भाइ सत्यम शाहलाई अगाडि निम्त्याउन चाहन्छु। उहाँले भानुभक्तको कविता वाचन गरेर यो कार्यक्रमको सुरुवात गर्नुहुनेछ। सोभन्दा पहिले म क्रमैसँग विद्यार्थी भाइहरूलाई पुष्पगुच्छा आदिकवि भानुभक्त आचार्यको शालिगमा अर्पण गर्नका लागि म अनुरोध गर्दछु। क्रमैसँग त्यसपछि हामी छोटो परिचर्चा कार्यक्रममा सरिक हुनेछौँ।
भानुभक्त आचार्य हाम्रो देशका राष्ट्रिय विभूति समेत रहनु भएको छ भने उहाँले नेपाली रामायण लेख्नु भएको छ र यही रामायणका माध्यमबाट, रामायणका श्लोकहरूका माध्यमबाट नेपाली भाषालाई जनजागृति गर्दै सम्पूर्ण देशभरिका पूर्व बेतीदेखि महाकालीसम्म फैलिएका हामी नेपालीहरूलाई एक गरेर जोड्नमा भानुभक्त आचार्यको योगदान महत्त्वपूर्ण रहेको छ भने लाई पनि हामी सम्मान गर्न चाहन्छौँ, जसले नेपाली भाषा साहित्यमा यति विशिष्ट व्यक्तित्व निर्माण गर्नका लागि एउटा पृष्ठभूमिको काम गरेका छन्। त्यसैले म भानुभक्तलाई सम्झँदै गर्दा त्यो उत्प्रेरक व्यक्तित्वलाई पनि सम्झन चाहन्छु र यसहरूको उपस्थिति रहेको छ। यसबीचमा छोटो परिचर्चा कार्यक्रम रहेको छ। पुष्पगुच्छ अर्पण गरिसकेपछि म कविता वाचनमा सरिक रहनुहुने भाइहरूलाई अगाडि बोलाउन चाहन्छु। क्रमशः सबैभन्दा पहिले सत्यम शाहलाई बोलाउन चाहन्छु। उहाँले भानुभक्तद्वारा रचना गरिएको अमरावती कान्तिपुरी नगरी भन्ने शीर्षकको कविता वाचन गर्नुहुनेछ। त्यसपछि हामी क्रमशः परिचर्चामा सरिक हुनेछौँ।
धन्यवाद। जय श्री कृष्ण। म कक्षा 12मा अध्ययनरत छात्र सत्यम शाह भानुभक्त आचार्यद्वारा रचित कान्तिपुरी नगरी कविता वाचन गर्न गइरहेको छु। चपला अबलाहरू एक सुरमा, गुण केसरीको फुलली शिरमा, हिरण्य सखिली कन वरिपरि, अमरावती कान्तिपुरी नगरी। यति छन् भनी गन्नु कहाँ धनिया, खुसी छन् बहुतै मनमा दुनिया। जानकी यसरी सुखी सगरी, अलकापुरी कान्तिपुरी नगरी। कहीँ भोट र लन्डन चीन सरी, कहीँ कालभरी गल्ली छ दिल्ली सरी। लखनऊ पटना मद्रास सरी, अलकापुरी कान्तिपुरी नगरी। तरवार कटार छुरा खुकुरी, पिस्तोल र बन्दुक सम्म बेरी। अति सुर र वीर भरी नगरी, छत कुनसरी कान्तिपुरी नगरी। अति सुर र वीर भरी नगरी, छत कुनसरी कान्तिपुरी नगरी। ऋषि राग कपट छल छैन जहाँ, तब धर्म कति छ कति छ यहाँ। ऋषि राग कपट छल छैन जहाँ, तब धर्म कति छ कति छ यहाँ। पशुका पति छन् रखवारी गरी, शिवकी पुरी कान्तिपुरी नगरी। पशुका पति छन् रखवारी गरी, शिवकी पुरी कान्तिपुरी नगरी। धन्यवाद।
धेरै धेरै धन्यवाद छ भाइ सत्यम शाह, जसले हाम्रो महाविद्यालयलाई प्रतिनिधित्व गर्दै भानुभक्तको रचना वाचन गरेर गइसकेका छन्। यसपछि भानुभक्तको नेपाली भाषा साहित्यमा योगदान के कस्तो रहेको छ र हामीलाई यहाँसम्म आइपुग्नका लागि एकीकृत रूपमा भाषाले के कस्तो योगदान दिएको छ र त्यसमा भानुभक्तको के कस्तो योगदान रहेको छ भन्ने छोटो परिचर्चा गरिदिनु हुनका लागि म नेपाली लेखक सङ्घ सुनसरीका वरिष्ठ प्रोफेसर डाक्टर गोपाल भण्डारी सरलाई म आग्रह गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक कवि रोमनाथ ढुङ्गेलज्यू, यस कार्यक्रमका सभापति नेपाली लेखक सङ्घ सुनसरीका अध्यक्ष श्री हर्ष सुब्बाज्यू, त्यस्तै सैनिक महाविद्यालय आवासीय महाविद्यालयका प्रिन्सिपलज्यू, त्यस विद्यालयमा कार्यरत सम्पूर्ण शिक्षक साथीहरू, विद्यार्थी भाइहरू, त्यसै गरी यस कार्यक्रममा उपस्थित हुनुभएका प्राध्यापक वंशीधर कटेल लगायत अरू प्राध्यापक र त्यस्तै अरू हाम्रा धेरै कवि साथीहरू, साहित्यकार महानुभावहरू, सर्वप्रथम आज हामी २११औं आदिकवि भानुभक्त आचार्यको जन्म जयन्ती मनाउन यहाँ उपस्थित भएका छौँ। धरान यो अत्यन्तै ऐतिहासिक सहर हो।
2034 सालमा कोशी अञ्चल मोटर सिन्डिकेट भन्ने जुन धरानको एउटा चाहिँ यातायात संस्था थियो, त्यसले भानुभक्तको यो प्रतिमा यो भानुचोकमा राखिदिएपछि संसारभरि धरानको परिचय भानुचोकको रूपमा परिचित रहेर संसारभरिका मानिसहरूले भानुभक्तलाई चिनिरहेका छन्। भानुभक्त आचार्यको व्यक्तिगत कुरा धेरै छन्, तैपनि सामान्य रूपले हामीले भन्नुपर्दाखेरि आदिकवि भानुभक्त आचार्यको जन्म विक्रम सम्वत 1871 सालमा भएको थियो भने 1926 सालमा उहाँको निधन भएको थियो र उहाँले आफ्नो पठन पाठन अथवा अध्ययन आफ्नो हजुरबुबा श्रीकृष्ण आचार्यबाट गर्नुभएको थियो र उहाँ आफ्नो गाउँघरको एउटा नामी हुने खाने धनी सम्पन्न व्यक्तिको रूपमा त्यति बेला रहनुभएको रहेछ। अब संयोगवश उहाँ एकातिर एकछिन कतै घुम्न गइरहेको बेला एउटा त्यही गाउँको एउटा घाँसीसँग उहाँको भेटघाट भयो। त्यो भेटघाट भएपछि ती घाँसीले भानुभक्तलाई आफ्नो परिचय पनि दिए र भानुभक्तसँग कुराकानी गर्दै जाँदाखेरि उनले यो जीवनको सार्थकता भनेको धन सम्पत्ति मात्र होइन, कीर्ति राख्नुपर्छ। किनभने म एउटा चाहिँ सामान्य घाँसी घाँस काटेर जीविकोपार्जन गर्ने, गाई बस्तु हेरेर जीविकोपार्जन गर्ने व्यक्ति भए तापनि मेरो मनमा के लागिरहेको छ भने भोलि पर्सि मेरो देहावसान भइसकेपछि पनि मानिसहरूले मलाई सम्झुन् भन्नुको निमित्त म यो ठाउँमा एउटा चाहिँ पानीको अभाव भएको ठाउँ भएको हुनाले म कुवा खनाएर जाने मेरो इच्छा छ। नानी, तिमी पनि एउटा धनी सम्पन्न मान्छे रहेछौ, एउटा आफ्नो नाम राख्ने केही काम गर भनेर ती घाँसीले भानुभक्तलाई भनेछन्। त्यति बेला भानुभक्तको उमेर 22 वर्षको उमेर भएको रहेछ र 22 वर्षको उमेरमा केही पढेका पनि धन सम्पत्ति पनि भएका मान्छे भानुभक्तलाई त्यो कुराले चाहिँ ठुलो प्रेरणा दियो र उहाँले तुरन्त एउटा चाहिँ त्यही एउटा कविता लेख्नुभयो, जुन तपाईँहरूले सुन्नु पनि भएको होला। जन्म घाँसतिर मन धन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो, घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन आज यस्तो, मेरा इनार न त सत्तल पाटीकै छन्, बीज बीजहरू छन् घरभित्र नै छन्, त्यस घाँसीले कसरी आज दिएछ अर्ती, धिक्कार हो मकन बस्नु नराखी कीर्ति भनेर उहाँले त्यो लेख्नुभयो। त्यसपछि उहाँको मनमा एकदम छटपटी भयो, के गर्नु कसो गर्नु भन्दाखेरि उहाँले संस्कृतमा लेखेको अध्यात्म रामायणलाई चाहिँ नेपालीमा अनुवाद गर्ने विचार गर्नुभयो र त्यो अध्यात्म रामायणको चाहिँ बालकाण्ड सुरुमा उहाँले चाहिँ लेख्न सुरु गर्नुभयो। त्यो तपाईँहरूले पनि सुन्नुभएको होला। एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरौँ हित भनी, ब्रह्मा ताई थिया परा चरणमा खुसी गराया पनि, क्या सोध्छौ तिमी सोध भन्छु म भनी, मर्जी भए थियो जसै, ब्रह्माको करुणा सुनेर ऋषिले बिन्ती गर्या यो दसैँ। यो कविताबाट उहाँले रामायण लेख्नु थाल्नुभयो। रामायण लेख्नुभयो। रामायणका विभिन्न काण्डहरू, बालकाण्ड, अयोध्या काण्ड, अरण्य काण्ड आदि काण्डहरू 7-8 काण्डका रामायण लेखिसकेपछि उहाँले वधु शिक्षा लेख्नुभयो। त्यस्तै अरू प्रश्नोत्तर माला लेख्नुभयो, भक्तमाला लेख्नुभयो र त्यसबाहेक फुटकर कविताहरू पनि उहाँले प्रशस्त लेख्नुभयो। कहीँ जाँदाखेरि पनि कसैले केही गडबडी गर्यो, फटाइ गर्यो भने त्यसलाई चाहिँ उहाँले तुरुन्तै कविताको माध्यमबाट त्यसको चाहिँ राम्रो कामको प्रशंसा पनि गर्नुहुन्थ्यो, कमजोरीलाई चाहिँ उहाँ मजाले त्यसलाई चाहिँ उपदेश पनि दिनुहुन्थ्यो। वधु शिक्षा एउटा त्यस्तै प्रकारबाट लेखेको कविता हो। अर्थात् वधु भनेका महिलाहरू, नारीहरूलाई चाहिँ सुशिक्षा दिनको निम्ति उहाँले वधु शिक्षा लेख्नुभयो। उहाँ चाहिँ तारापति घरमा जानुभयो। तारापति पनि उहाँको साथी थिए। त्यहाँ जाँदाखेरि त्यहाँभित्र चाहिँ सासु बुहारी झगडा गरेछन्। अनि त्यहाँबाट उहाँलाई राति सुत्न बसेको, सुत्नु लागेको, उनीहरूको झगडा गरेर निद्रै लागेन्छ। अनि उहाँले ती एउटा कविता लेख्नुभयो। एक थोकु भन्छु नमान्नु दुःख मनमा, हे मित्र तारापति, तिम्रा यी घरका जहानहरू त जुझ्न रहेछन् अति, दुनियाँ दन्त बजान आज घरको खरखर गरेको जसै, भर रात जाग्रमा झैँ भयो मकन त, लागेन आँखा कसै, लागेन निद्रा कसै। यसरी चाहिँ उहाँले त्यो वधु शिक्षा लेख्नुभयो। त्यस्तै अरू अरू अब भानुभक्त भनौँ न, अब कन्टा अदालतका कमी कमजोरीहरूलाई पनि उहाँले बडो गजबसँग व्यङ्ग्य गर्नुभएको छ। बिन्ती डिठा बिचारी सित कति म गरौँ, चुप रहन्छन् नबोली, बोल्छन् त ख्याल गरा झैँ अनि पछि दिन दिन भन्दछन् भोलि भोलि, कि त शक्ति नभन्नु कि त बचिदिनु ज्ञान भन्छ नि भोलि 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 हुँदैमा दिन सब बित्यो बक्सियो आज झोली। यस किसिमका व्यङ्ग्यमूलक कविताहरू जो आज पनि हाम्रो नेपाली प्रशासनिक क्षेत्रमा हामी त्यस्ता व्यथितिहरू देख्दछौँ, तिनीहरूको सुधारको निमित्त उहाँले यस कालका फुटकर कविता थुप्रै लेख्नुभयो, खण्डकाव्यहरू लेख्नुभयो, महाकाव्य रामायण महाकाव्य हो। यसरी चाहिँ भानुभक्तले नेपाली साहित्यको प्राथमिक कालमा एउटा चाहिँ नेपाली जनजीवनलाई, नेपाली भाषा र साहित्यलाई एउटा मार्ग दिनुभयो। त्यहाँभन्दा अगाडि पनि कविहरू थिए, केही कविहरू थिए, तर उनीहरूका कविताले त्यति धेरै ठुलो प्रभाव पार्न सकेका थिएनन्। तर भानुभक्त जब कविको रूपमा उदाउनुभयो त्यसपछि नेपाली पूर्व पश्चिम सबैतिरका नेपाली भाषाका वक्ताहरूले नेपाली भाषा राम्रोसँग बुझ्न पनि थाले, कविताको रससर्जन पनि गर्न थाले र भानुभक्तभन्दा पछिका कविहरूले पनि भानुभक्तलाई शिरमा राखेर हिमालको सगरमाथामा जस्तो राखेर भानुभक्तबाट प्रेरणा पाएर धेरै कविहरूले नेपालीमा कविता लेखे, धेरै महाकाव्यहरू लेखे, नेपाली साहित्य सम्पन्न हुन पुग्यो। यस किसिमको आदिकवि भानुभक्त आचार्यको यो महान योगदानलाई देखेर युवक कवि मोतीराम भट्ट, तपाईँहरू जस्तो उमेरका, तपाईँहरू अहिले जो विद्यार्थीहरू हुनुहुन्छ तपाईँहरूकै जस्तो उमेरको एउटा मोतीराम भट्ट, 30 वर्षको उमेरभित्रको कवि मोतीराम भट्टले भानुभक्तलाई चिनेर, भानुभक्तको जीवनी खोजेर भानुभक्तलाई कविताहरू त्यति बेलाको समयमा यो प्रेस थिएन, छापाखाना थिएन, उहाँले लेख्नुभयो छोड्नुभयो, त्यसलाई खोजेर ल्याएर छपाएर बनारस लगेर छपाएर नेपाली जनताको घर घरमा पुर्याउनु भयो मोतीराम भट्टले। जति भानुभक्तले यो काम गर्नुभएको छ त्यसलाई अगाडि बढाउनुको निम्ति मोतीराम भट्टको त्यति नै ठुलो योगदान। त्यसैले उहाँलाई पनि युवक कवि पनि भनिन्छ, उहाँलाई पनि हाम्रो राष्ट्रिय विभूतिको रूपमा मान्यता दिएको छ मोतीराम भट्टलाई पनि। यसरी चाहिँ भानुभक्तलाई चिनाउनुको निम्ति मोतीराम भट्टको साह्रै ठुलो भूमिका छ र भानुभक्तले दिएको जुन योगदान छ त्यसबाट चाहिँ हाम्रो सगरमाथाबाट जस्तै अनेकौँ हजारौँ नदीहरू बगेर चाहिँ संसारलाई पानी खुवाइरहेका छन्, त्यस्तै भानुभक्तको साहित्यबाट हजारौँ हाम्रा चाहिँ कवि लेखकहरू, वाणी साधकहरू चाहिँ आज पनि लागिरहेका छन्। देश विदेशमा नेपाली भाषा र साहित्य आज संसारमा जहीँ जाँदा पनि नेपाली भाषा र साहित्यलाई हामीले परिचय दिनु पर्दैन। नेपाली भाषा साहित्य भन्ने बित्तिकै यसको महत्त्व संसारभरि फैलिएको छ। आज अमेरिका, बेलायत अथवा जुनसुकै ठुल्ठुला विकसित राष्ट्रहरूमा विश्वविद्यालयहरूमा नेपाली भाषा पढाइ भइरहेको छ। त्यसको मुख्य कारण के हो भने भानुभक्त नै हो। भानुभक्तलाई नै शिरमा राखेर आज हाम्रो नेपाली साहित्य अगाडि बढेको छ। त्यस कारण यस अवसरमा आदिकवि भानुभक्तलाई हार्दिक हार्दिक श्रद्धाञ्जली दिँदै हामीले यो परम्परालाई कायम गर्नुपर्छ। विशेष गरी नेपाली लेखक सङ्घ सुनसरी शाखाका अध्यक्ष हाम्रा वरिष्ठ पत्रकार साहित्यकार हर्ष सुब्बाज्यू, जसको नेतृत्वमा आज हामी नेपाली लेखक सङ्घ सङ्गठित भएर काम गरिरहेका छौँ। यसको केन्द्रीय समिति पनि छ। त्यसको केन्द्रीय अध्यक्ष तीर्थ श्रेष्ठ भन्ने पोखराको एउटा साहित्यकार हुनुहुन्छ। यसरी हामी नेपाली लेखक सङ्घहरू नेपाली भाषा र साहित्यको उत्थान र विकासको निमित्त रात दिन लागिरहेका छौँ। विशेष गरिकन यो नेपाली भाषा र साहित्यलाई अगाडि बढाउनको निमित्त तपाईँहरू जस्तै विद्यालयमा काम गरिरहेका नेपालीका शिक्षकहरू, त्यस्तै साहित्यलाई माया गर्ने जो शिक्षक प्रिन्सिपलहरू हुनुहुन्छ, उहाँहरूकै मायाले गर्दा नेपाली भाषा अहिलेसम्म अगाडि बढिरहेको छ। यसलाई अगाडि बढाउनु पर्दछ। यो हामी सबैको साझा सम्पत्ति हो। यहाँहरूलाई निवेदन गर्दै मलाई यो अवसर दिनुभएकोमा नेपाली लेखक सङ्घका अध्यक्ष हर्ष सुब्बाज्यू, सचिव विजय घिमिरेज्यू, त्यस्तै हाम्रो चाहिँ मेरो अत्यन्तै प्रिय विद्यार्थी रोमनाथ जो अहिले चाहिँ शिक्षक पनि हुनुहुन्छ, उहाँ लगायत सम्पूर्ण यो सैनिक आवासीय महाविद्यालयका गुरुहरू, शिक्षक साथीहरू र विद्यार्थी भाइ बहिनीहरूलाई पनि फेरि पनि हृदयदेखि नै हार्दिक हार्दिक धन्यवाद दिँदै यहाँहरूको यो नेपाली भाषा साहित्यप्रतिको प्रेम अझ प्रगाढ हुँदै जाओस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। हवस् त, नमस्कार।
अर्को कविता वाचनका लागि विद्यार्थी भाइलाई म बोलाउन चाहन्छु। शिशिर राई हुनुहुन्छ, उहाँले घाँसी कविता भानुभक्तद्वारा रचना गरिएको घाँसी कविता वाचन गर्नुहुनेछ।
रूपमा उपस्थित सम्पूर्ण महानुभावहरूमा म नमस्कार भन्न चाहन्छु। म कक्षा 12 मा अध्ययनरत छात्र शिशिर राई घाँसी कविता वाचन गर्न गइरहेको छु। भर जिन्दगी घाँसतिर मन्दी धन कमायो, भर जिन्दगी घाँसतिर मन्दी धन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो।
घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त भइकन किन यस्तो, म भानुभक्त धनी भइकन किन यस्तो। मेरा इनार न त सत्तल पाटीकै छन्, मेरा इनार न त सत्तल पाटीकै छन्, जे धन र चिजहरू छन् घरभित्र नै छन्, जे धन र चिजहरू छन् घरभित्र नै छन्। यस घाँसीले आज कसरी दिएछ अर्ती, यस घाँसीले आज कसरी दिएछ अर्ती, म धिक्कार हो मकन बस्नु नराखी कीर्ति, धिक्कार हो मकन बस्नु नराखी कीर्ति। धन्यवाद।
धेरै धेरै धन्यवाद छ। हामी कविता वाचनकै क्रममा छौँ। हामीसँग यदुनाथ भण्डारी हुनुहुन्छ कवि। यसै बिचमा मैले जोड्न चाहेँ, उहाँ शिक्षक समेत रहनुभएको छ। म उहाँलाई यस पछाडि बोलाउनेछु, तयारी अवस्थामा रहिदिनु होला। र महाविद्यालयका कक्षा 12 मा अध्ययनरत छात्रलाई म बोलाउन चाहन्छु। उहाँले निश्चल घतानी हुनुहुन्छ, उहाँलाई भानुभक्तको योगदानबारे छोटो चर्चा गरिदिनु हुनका लागि म अगाडि बोलाउन चाहन्छु। निश्चल घतानी।
धन्यवाद सर। यसै सैनिक आवासीय महाविद्यालयका प्रधान अध्यापकज्यू तथा यहाँ प्रधान अध्यापकज्यू, सहायक प्रधान अध्यापकज्यू, गुरुवर्ग तथा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म कक्षा 12 मा अध्ययनरत छात्र निश्चल घतानीको एकमुष्ट अभिवादन व्यक्त गर्दछु। आज म भानुभक्त आचार्यले नेपाली साहित्यमा दिएको बलिदानको बारेमा केही छलफल गर्न गइरहेको छु। भानुभक्त आचार्यको जन्म विक्रम सम्वत 1871 असार 29 गते आइतबारका दिन गण्डकी अञ्चलको तनहुँ जिल्ला स्थित चुली रम्दा नामक ठाउँमा भएको थियो। उहाँले आफ्नो शिक्षा अनौपचारिक ढङ्गबाट पुरा गर्नुभयो। उहाँ सानैदेखि चेतनशील हुनुहुन्थ्यो र त्यसै चेतनशीलताका कारण उहाँ केवल 12 वर्षकै उमेरमा चिना हेर्ने र संस्कृत भाषा पढ्न सक्ने भइसक्नु भएको थियो। उनलाई आज हामी नेपाली भाषाका कवि र लेखकका रूपमा चिन्ने गर्छौँ। उनी आधुनिक नेपाली भाषाका प्रारम्भिक लेखकहरूमध्ये एक थिए जसले नेपाली भाषा साहित्यलाई जग बसालेका थिए र यसै कार्यले गर्दाखेरि उनलाई आदि कविको उपनामले सम्मान गरिएको छ। उनले नेपाली जगतमा एकैपल्ट भाषा, साहित्य, संस्कृति, धर्म र परम्पराको चरित्रण गरेका थिए।
सैनिक आवासीय महाविद्यालय धरानको यो वार्षिक कार्यक्रम अन्तर्गत आज हामी 211औं जन्म जयन्ती मनाउने क्रममा छौँ। हामी छोटो कार्यक्रम रहेको हुनाले अन्तिम अन्तिम अवस्थामा आइपुगेका छौँ र सैनिक आवासीय महाविद्यालयका प्रधानाध्यापकलाई म अब बोलाउन चाहन्छु। उहाँले हाम्रो विद्यालयबाट वार्षिक रूपमा गरिने यी र यस्ता कार्यक्रमहरू र आज गरिएको यो 211औं भानुभक्तको जन्म जयन्ती कार्यक्रममा धन्यवाद ज्ञापनसहित आफ्नो छोटो मन्तव्य राखिदिनु हुनका लागि म उहाँलाई अगाडि बोलाउन चाहन्छु। रविन्द्र थापा सर।
धन्यवाद सर। सैनिक आवासीय महाविद्यालय धरानबाट हामी यो धरानको मुटु भानुचोकमा आज विशेष आदिकवि भानुभक्त आचार्यको 211औं जन्म जयन्ती मनाउने क्रममा भेला भएका छौँ। मेरो साथमा यहाँ आउनुहुने महाविद्यालयका भाइस प्रिन्सिपल केशव विष्ट सर, त्यस्तै गरी सुधारात्मक शिक्षण विभाग प्रमुख नारायण प्रसाद आचार्य सर, अतिरिक्त क्रियाकलाप विभाग प्रमुख जिज्ञासु प्याकुरेल सर, त्यस्तै गरेर नेपाली विषय विभाग प्रमुख मधुसूदन घिमिरे सर र सँगै कार्यक्रम सञ्चालक, साहित्यकार, कवि र माध्यमिक तह कक्षा 11 र 12 मा नेपाली विषय प्राध्यापन गर्नुहुने शिक्षक रोमनाथ ढुङ्गेल सर, त्यस्तै गरी महाविद्यालयबाट पाल्नुहुने सम्पूर्ण शिक्षक साथीहरू, सैनिक सकल दर्जा कर्मचारी र प्यारा विद्यार्थी भाइहरू, सबैभन्दा पहिला म यहाँहरूलाई स्मरण गराउन चाहन्छु, नेपाली सेना सैनिक कल्याणकारी कोषद्वारा सञ्चालित विद्यालयमा पढेपछि त्यहाँ अध्ययन गर्दै गर्दाखेरि तपाईहरूले सिक्ने र तपाईहरूले जान्नै पर्ने केही विशेष कुराहरू छन्। केही विशिष्ट कुराहरू तपाईहरूले सैनिक महाविद्यालयमा अध्ययन गरे पश्चात प्राप्त गर्नुहुन्छ। त्यो भनेको के हो भन्दाखेरि चाहिँ अवश्य पनि राष्ट्रप्रेम, राष्ट्रभक्ति, नेपाली परम्परा, साहित्य, कला र संस्कृति यिनीहरूप्रतिको स्नेह, अपनत्व, सम्मान र श्रद्धा, यो कुराहरू हामी यहाँहरूको जीवनमा यहाँहरूलाई शिक्षाको रूपमा दिएर यहाँहरूको जीवनलाई धन्य र महान बनाउनुको लागि लागि परेका छौँ। यहाँहरूलाई थाहा छ, सैनिक महाविद्यालयको मुख्य संस्कार भनेको नै तपाईहरूलाई नेपाल र नेपाली माटोसँग जोडेर भविष्यमा नेपालको लागि काम लाग्ने, यो देशको लागि काम लाग्ने सन्ततिको रूपमा तयार गर्नु नै हो। त्यसो भएको हुनाले हामी वार्षिक रूपमा त्यस्ता विभिन्न कार्यक्रमहरू आयोजना गरिरहेकै हुन्छौँ र भानुभक्त आचार्यको जन्म जयन्तीलाई छोड्ने त झन् कुरै भएन। यस रूपमा हामी यो दिनलाई आज मनाइरहेका छौँ। म स्मरण गराउन चाहन्छु, यो सार्वजनिक रूपमा धेरै पत्रकार साथीहरूको पनि उपस्थिति रहेको छ र लेखक सङ्घ पनि हामीसँगै जोडिएर हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई प्रेरणा दिने गरिकन भानुभक्तको बारेमा वर्णन पनि अहिले हाम्रा आदरणीय प्राध्यापक डाक्टर गोपाल भण्डारी सरले राखिदिनु भएको छ। यो सबै कुराहरूको म सदुपयोग गर्दै हाम्रा प्यारा विद्यार्थी भाइहरूलाई म के भन्न चाहन्छु भने यो देशलाई हामीले माया गरौँ। यो देशको कला, संस्कृति, साहित्य भनेका हाम्रा सम्पदाहरू हुन्। हामी संसारभरि छरिएर रहे तापनि भविष्यमा हामीले आफ्नो जीवनलाई, आफ्नो करियरलाई वृद्धि गर्ने क्रममा चाहिँ हामी संसारभरि जहाँ रहे तापनि हामीले आफ्नो देश, आफ्नो धर्म, आफ्नो संस्कार, आफ्नो संस्कृति, जात जाति, वेशभूषा, भाषा, धर्म सबैप्रति उच्च सम्मान, माया र त्यसलाई संरक्षण गर्ने प्रयत्न गर्नै पर्छ। त्यसलाई हामीले आफ्नोपन दिएर चाहिँ हामी त्यसलाई जगेर्ना गरेर हामी अगाडि बढ्नै पर्छ। र यस सन्दर्भमा हिजो हामीले कविता वाचन प्रतियोगिता पनि आयोजना गरेका थियौँ स्कुलमा। यहाँहरूको एकदमै राम्रो, अत्यन्तै महत्त्वपूर्ण सहभागिता पनि भएको थियो। र आज हामी यहाँ आएको चाहिँ विशेष गरी यो भानुचोक परिसर, यहाँ आदिकवि भानुभक्त आचार्यको प्रतिमा रहेको छ। उहाँको प्रतिमा अगाडि उभिएर झुकेर उहाँप्रति सच्चा श्रद्धा अर्पण गर्नको लागि नै हो र यो श्रद्धा अर्पणबाट यहाँहरूमा प्रेरणा जागृत होस् भन्नको लागि हो। हामीले फुल, पुष्पगुच्छा, माल्यार्पण गरेर मात्रै हाम्रो दायित्व पुरा हुँदैन, यो पनि म यहाँहरूलाई सम्झाउन चाहन्छु। यो मात्रै केवल हामीले आफ्ना स्रष्टाहरूप्रतिको श्रद्धा भाव प्रकट गरेको हो र यसबाट हामीलाई प्रेरणा मिलोस्, जागृत होस् भन्नको लागि हामीले तपाईँहरूलाई यहाँसम्म लिएर आएको हो र यस रूपमा यो कार्यक्रम आयोजना गरिएको हो भन्दै म यो कार्यक्रमलाई सफल पार्न अहोरात्र खट्नुहुने अतिरिक्त क्रियाकलाप विभाग प्रमुख, साहित्यिक समिति प्रमुख हाम्रो लेखचन्द घिमिरे सर, विशेष गरी नेपाली विषय विभाग र सम्पूर्ण हाम्रा शिक्षक, कर्मचारी, विद्यार्थी सबैप्रति म हार्दिक आभार, धन्यवाद ज्ञापन गर्दै विशेष धन्यवाद म ज्ञापन गर्न चाहन्छु लेखक सङ्घबाट पाल्नुहुने आदरणीय साहित्यमा रुचि राख्ने साहित्यकर्मी आदरणीय व्यक्तित्वहरू, प्राध्यापकज्यूहरू, वरिष्ठ पत्रकार हाम्रो आदरणीय हर्ष सुब्बा सर, त्यस्तै डाक्टर गोपाल भण्डारी सर, महानन्द सरलाई पनि मैले देख्न पाएँ र यो समूहमा रहनुहुने सम्पूर्ण आदरणीय महानुभावहरू हामीसँगै जोडिएर हाम्रा भाइ बहिनीहरूलाई यहाँहरूले प्रेरणा दिनुभयो यो मञ्चबाट। म यहाँहरू सबैप्रति साधुवाद अर्पण गर्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। एकचोटि जय जयकार गरौँ आदिकवि भानुभक्त आचार्यको, आदिकवि भानुभक्त आचार्यको, नेपाली भाषाको, नेपाल आमाको। धन्यवाद।
नौलो श्रम र पसिना भूमि नेपालभित्र, भाषा भाका सुललित कला एकता सूत्र पात्र। नेपालीका युग पुरुष हुन् देशको सभ्यतामा, डाँडा काँडा उपवन उठे भानुको सम्झनामा, डाँडा पाखा उपवन उठे भानुको सम्झनामा। दामी नामी सकल कविता भक्ति साहित्य लेख्ने, हेप्ने ठग्ने जनप्रति सधैँ व्यङ्ग्यवाणी बजार्ने नेपालीका अमर कवि हुन्। सिर्जनाको गरामा खोला खोल्छ हिमकण उठे भानुको सम्झनामा, खोला खोल्छ हिमकण उठे भानुको सम्झनामा।